अब गुम्बाहरू सबै भत्काउनु भयो, त्यही छेउछेउको मन्दिरहरू राख्नुभयो, त्यसले के समाधान हुन्छ? सुकुम्बासी हटायो ठिकै छ, मन्दिर सबै हटाएर चाहिँ सार्वजनिक जग्गालाई खाली गरिदिएको भए हामीले सरकारले चाहेको थियो, सरकारले लियो भन्ने कुरा हुन्थ्यो हैन। त्यहाँ मन्दिर रहने गुम्बा भत्काउने,
सरकारले सर्वपक्षीय संवादको माध्यमबाट गुम्बा विकास समितिलाई यथावत नराखी मन्त्रालय वा पुरातत्व विभाग मातहत गुम्बा विकास शाखा स्थापना गर्ने कार्य गरेमा सरकारवाला सबैसँगको सरसल्लाहमा दोस्रो चरणको आन्दोलनको तय गर्ने।
त्यतिखेर राज्यले आफ्नो ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो बेलामा हाम्रो त्यो जुन हामी सङ्गठित भइसकेपछि राज्यले जस्तो किसिमको कार्य गर्छ त्यही किसिमको चाहिँ एउटा संवाद, त्यसको लागि चाहिँ एउटा भनौँ न प्रतिवाद गर्ने चाहिँ जनताको एउटा कर्तव्य हो। ठुलो ठुलो तानाशाहहरू ढलेको छ जनताको आवाजहरूबाट।
यो बौद्ध दर्शन प्रवर्धनको लागि भन्दा पनि यो चाहिँ यो गुम्बा विकास, यो बौद्ध संस्कृति सम्पदाको संरक्षणको लागि स्थापना भएको निकाय भएको कारणले ठिकै छ। अब दर्शन सम्बन्धी प्राज्ञिक काम युनिभर्सिटीले गरे पनि बाँकी काम चाहिँ हामी समिति यो समुदाय र राज्य बिचको एउटा सेतुको रूपमा भएको सरकारको आधिकारिक निकाय यो एउटा मात्रै हो। यसलाई चाहिँ हामी चाहिँ खारेज हुन दिन्नौँ भन्ने हाम्रो कुरा हो के।
त्यो गुम्बाहरू 75 जिल्लाको गुम्बाहरूलाई जानकारी गराउने र 75 जिल्लाको गुम्बाहरूबाट चाहिँ हामी जिल्ला वाइज चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ध्यान आकर्षण गराउने।
पत्रकार मित्रहरू तथा आम जनसमुदाय, नेपाल सरकारको सुशासन मार्गचित्र 2082 को प्रतिवेदनमा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई बौद्ध दर्शनको काम लुम्बिनी विश्वविद्यालयले गर्ने र गुम्बा विकासको काम पुरातत्व विभागले गर्ने गरी यसलाई खारेज गर्ने भनी सिफारिस भए लगत्तै नेपाल बौद्ध महासङ्घ लगायत 2 दर्जनभन्दा धेरै विभिन्न बौद्ध सङ्घ संस्था र समाजहरूले सामूहिक र एकल रूपमा नेपाल सरकार समक्ष विभिन्न समयमा पटक पटक ज्ञापन पत्र पेश गर्दै भेटघाट सुझाव प्रस्तुत गर्दै आएको र सरकारले समिति खारेज नहुने बरु पुनर्संरचना गर्ने आश्वासन दिँदै आएको भए तापनि हिजो आज संस्कृति मन्त्रालयको प्रवक्ता तथा प्रशासन महाशाखा प्रमुखज्यू र मन्त्रालयबाट समिति नरहने बारे मन्त्री परिषदले निर्णय गरेको प्रस्तुति आएकोले नेपाल सरकार समक्ष हामी गुम्बा विकास समिति बचाउ नागरिक सङ्घर्ष समितिको तर्फबाट बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई पुनर्संरचनाको नाममा समिति खारेज गर्ने निन्दनीय निर्णयप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। विक्रम सम्वत 2036 सालमा नेपालको हिमाली तथा उच्च पहाडी क्षेत्रमा रहेका गुम्बा, बौद्ध धार्मिक सम्पदा, कला, संस्कृति र परम्पराको संरक्षण, व्यवस्थापन तथा विकास गर्ने उद्देश्यले गुम्बा व्यवस्था तथा विकास समिति स्थापना गरिएको थियो। पछि विक्रम सम्वत 2066 सालमा समितिको नाममा बौद्ध दर्शन प्रवर्धन थप गरी बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति नामाकरण गरिएको हो। हाल लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना भइसकेको सन्दर्भमा बौद्ध दर्शन सम्बन्धी प्राज्ञिक कार्यहरू विश्वविद्यालयबाट सञ्चालन हुने व्यवस्था गर्न सकिने भए तापनि त्यसकै आधारमा गुम्बा व्यवस्थापन, संरक्षण र विकासको ऐतिहासिक तथा विशिष्ट जिम्मेवारी बोकेको समितिलाई नै खारेज गर्नु सरासर गलत र बौद्ध धर्म र संस्कृतिमाथिको आक्रमण हो। समितिको नाम पुनः गुम्बा व्यवस्था तथा विकास समिति कायम गरी यसको मूल उद्देश्य अनुसार सञ्चालन गर्नु नै व्यावहारिक, न्यायोचित र राज्यको दायित्वसँग मेल खाने विकल्प हो। यो समितिको मुख्य औचित्य भनेको विशेष गरी हिमाली तथा पहाडी भेगका गुम्बा, धार्मिक सम्पदा, प्राचीन हस्तलिखित ग्रन्थ, मूर्ति, थाङ्का, परम्परागत वास्तुकला तथा धर्मदेशना, वाङ साधना, परम्परागत चिकित्सा पद्धति, आम्जी, सोवारिग्पा लगायत अभौतिक बौद्ध सांस्कृतिक सम्पदाहरूको संरक्षण, अभिलेखीकरण, समन्वय र प्रवर्धन गर्नु हो। यस कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको यस्तो महत्त्वपूर्ण संस्थालाई पर्याप्त अध्ययन, सरोकारवालाहरूसँग छलफल, परामर्श र स्पष्ट औचित्य बिना खारेज गरिनु बौद्ध समुदायको भावना, नेपालको सांस्कृतिक सम्पदा संरक्षण तथा संविधानको मर्मको समेत विपरीत हुन्छ। तसर्थ पुनः गुम्बा व्यवस्था तथा विकास समिति कायम गर्न हिमाली तथा पहाडी क्षेत्रका गुम्बा लगायत देशैभरिका बौद्ध सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि समितिलाई थप सुदृढ र प्रभावकारी बनाउन नेपालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक पहिचानको संरक्षण गर्ने राज्यको संवैधानिक दायित्वलाई कार्यान्वयन गराउन हामीले गुम्बा विकास समिति बचाउ नागरिक सङ्घर्ष समिति गठन गरेका छौँ। गठित नागरिक सङ्घर्ष समितिले तपसिल बमोजिम प्रथम चरणको कार्यक्रम घोषणा गर्न आजको यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। धन्यवाद। जय बुद्ध भनेछ। अब यो वक्तव्यको समापनपछि म यो कार्य तपसिलको कार्यक्रमहरू म अब जानकारी गराउँछु। हामी यो संयोजकमा चाहिँ पाल्साङ वज्र लामा आदरणीय गुरु हुनुहुन्छ, प्रवक्तामा म इन्द्र रोका डोल्पो म छु। अनि हाम्रो चाहिँ तपसिल कार्यक्रमहरू चाहिँ हामीले यसरी तय गरेका छौँ। पहिलो चरणको एकमा चाहिँ भाद्र 1 गतेसम्ममा सबै जिल्लाका समितिमा दर्ता भएका 3361 गुम्बाहरू छन्, सबैलाई समिति खारेजीको जानकारी दिने र राय लिने। दुईमा नेपाल बौद्ध महासङ्घ लगायत विभिन्न बौद्ध धार्मिक सङ्घ संस्था, आदिवासी जनजाति महासङ्घ, जातीय समाजहरू र गुम्बा विकास समितिका पूर्व पदाधिकारी, बुद्धिजीवीहरूसँग भेटघाट छलफल गर्ने। तिनमा काठमाडौँमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुने बुद्धिस्ट समुदायका माननीयज्यूहरूसँग सर्वपक्षीय अन्तर्क्रिया कार्यक्रम गर्ने, सरकारलाई ध्यानाकर्षण पत्र बुझाउने, भेटघाट छलफल गर्ने। चारमा गुम्बा विकास समिति पुनर्स्थापनाको पक्षमा सबै जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र पेश गर्ने 77 जिल्लाबाट। पाँचमा सरकारले सर्वपक्षीय संवादको माध्यमबाट गुम्बा विकास समितिलाई यथावत नराखी मन्त्रालय वा पुरातत्व विभाग मातहत गुम्बा विकास शाखा स्थापना गर्ने कार्य गरेमा सरकारवाला सबैसँगको सरसल्लाहमा दोस्रो चरणको आन्दोलनको तय गर्ने। धन्यवाद। यहाँ उपस्थित पत्रकार साथीहरूको केही जिज्ञासाहरू छ भने र यो प्रश्न पार्न र यो सङ्घर्ष समितिको तर्फबाट महत्त्वपूर्ण सम्बोधनसहित कार्यक्रमले समापन गरिदिनु हुन आजको कार्यक्रमको अध्यक्ष तथा यो गुम्बा विकास समिति बचाउ नागरिक सङ्घर्ष समितिका अध्यक्ष संयोजक आदरणीय गुरु पाल्साङ वज्र लामाज्यूलाई म यहाँ निमन्त्रणा गर्छु।
आदरणीय पत्रकार मित्रहरू, विशेष त अहिले गुम्बा विकास समितिमा जुन विकास समिति थियो, विकास समितिलाई अब जुन समितिको जुन एउटा भवनको जुन प्राण जस्तो, अब जसरी अब विकासको समिति नै अहिलेको जुन वर्तमान सरकारले हटाएको हुँदा यो विकास समिति हटाउनुहुन्न र जनतासँग सरोकार 3300 भन्दा बढी गुम्बा र विहारहरू दर्ता छ। त्यसले प्रत्यक्ष सरोकार, त्यसमा एउटा गुम्बा बराबर पनि 20-30 जना 11 जनासम्मको समितिले पनि त्यो वास्तविक धेरै जनताहरूसँग, हजारौँ जनताहरूसँग सरोकार रहेको जुन एउटा समिति छ, त्यो समितिलाई अहिलेको यो सरकारले अब जुन किसिमको अहिलेको मन्त्री परिषदले चाहिँ जुन खारिज गरेको निर्णय गरेको छ, त्यसको बावजुदमा हामीले यो पत्रकार सम्मेलन मार्फत जानकारी गराउने र अहिले चाहिँ हामी तीव्र रूपमा हामी गठन भएको समितिहरूसँग र गठन भएको गुम्बाहरूसँग हामी संवाद भइरहेको छौँ र यसलाई हामी एउटा बृहत रूपमा चाहिँ एउटा क्षेत्रीय धार्मिक सभाहरू हामी गर्नेछौँ, शान्ति रूपमा सभाहरू गर्नेछौँ र अहिलेको चरणबद्ध रूपमा भन्नै पर्दा बुद्ध जयन्तीकै दिनमा चाहिँ हाम्रो गुम्बाहरूलाई पुरा समूल अन्त्य ध्वंस गरिदिने, त्यही छेउछेउको मन्दिरहरू रहने, त्यस्तो एउटा दुखित हुने एउटा जुन अहिलेको जुन सरकारको निन्दनीय कार्यक्रमहरू छ, यो निन्दनीय कार्यक्रमले गर्दाखेरि अहिले हेर्दाखेरि हामी बुद्ध धर्मकै अस्तित्वमाथि चाहिँ ठुलो प्रश्नवाचक चिन्ह रहेको अहिलेको अवस्थाहरू आएको हुँदा हामी बाध्यतावश चाहिँ हामी एउटा यहाँको एउटा नागरिक सङ्घर्ष समितिहरूको हामीले गठन भएको छौँ। यथापि अहिले हामी हाम्रो त्यति समितिहरू मात्र यहाँ उपस्थित भएका छौँ र हामीले त्यो गुम्बाको जुन समितिहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छैनौँ। त्यसरी हामीले देशैभरिको गुम्बा समितिहरूलाई हामी सँग चाहिँ संवाद गरेर यो चाहिँ एउटा आन्दोलनको जुन किसिमको चरणहरू चाहिँ अगाडि बढ्ने भएकोले गर्दाखेरि यो हामीले यो कार्यक्रम आयोजना गरेको हो। र पत्रकार मित्रहरूको केही प्रश्नहरू छ भने यसको जवाब दिँदै यो कार्यक्रम म समापन गर्छु। यो कार्यक्रम हामी धेरै लामो समयसम्म राख्ने हामीले कोसिस गरेको छैन।
तपाईँहरूले आज यो सर्ट टाइपको चाहिँ पत्रकार सम्मेलन गर्नुभयो, सरकारलाई यो चाहिँ चेतावनी हो कि के हो यो छलफल?
हजुर, अब सरकारले यसलाई चेतावनी भनेपछि चेतावनी जस्तो हो अथवा हामी उहाँलाई ध्यान आकर्षण अहिलेको लागि चाहिँ यो ध्यान आकर्षण चाहिँ यो समिति चाहिँ पुनर्बहाली रहोस्, गुम्बाको जुन अहिले भत्किएको कति गुम्बाहरू छ त्यसलाई चाहिँ एउटा पुनर्निर्माणको लागि सरकारले ध्यान दियोस् भन्ने एउटा हामीले एउटा सरकारले एउटा ध्यान आकर्षण जस्तो अहिलेको यो यसलाई हामीले पत्रकार मार्फत जानकारी गराउन खोजेको। यो विषयमा चाहिँ पुनर्संरचनाको नाममा चाहिँ अब यो 100 वर्ष पुगेको जुन गुम्बाहरू चाहिँ पुरातत्वमा विलय गराउने र अरू चाहिँ अब अरू जुन गुम्बाहरू चाहिँ लुम्बिनी विकास कोषमा है कि विकास समिति, मलाई त्यो विकास समितिमा चाहिँ मर्ज गराउने भन्ने किसिमको सरकारको त्यस्तो भन्नु बुझ्नमा आएको छ हामीले बुझ्दाखेरि त्यहाँ चाहिँ होइन। त्यसो गर्दाखेरि चाहिँ किनभने लुम्बिनी विकास कोष र गुम्बा विकास समिति भन्ने चाहिँ एउटा ठुलो पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि छ। यो गुम्बा विकास समितिले कम्तीमा पनि अब 3000 गुम्बाको 3000 इन्टु 11 गर्दाखेरि त तपाईँको 30,000 भन्दा बढी त प्रत्यक्ष समुदायहरूसँग सरोकार समितिहरू छ। यसको जुन एउटा जनताहरू छ, यसमा चाहिँ यसको एउटै गुम्बाको चाहिँ 1400-1500 कम्तीमा 300-400 सम्मको चाहिँ जनताहरू हुन्छ, उसको जजमानहरू हुन्छ। त्यसको सरोकारले चाहिँ हामीले हजारौँ हामी बौद्धिक समुदायहरूमाथि अहिले यो समितिबाट त्यो दर्ता भएको गुम्बाहरू त अस्तव्यस्त रहने भयो नि। त्यस कारणले गर्दा यसको व्यवस्थापन नभएर यसको समितिको चाहिँ विघटन गर्नु चाहिँ सरकारको एउटा निन्दनीय भएकोले हामीले यो पत्रकार सम्मेलन मार्फत चाहिँ हामीले जानकारी गराउन खोजिएको होइन। यो तपाईँले जुन गम्भीर राम्रो धेरै राम्रो प्रश्न गर्नुभयो, यो राज्यले चाहिँ त्यसलाई चाहिँ शान्त न्यूनीकरण गर्नको लागि होइन कि त्यसलाई चाहिँ अब उचाल्ने होइन। भनौँ न, अस्ति सुकुम्बासी बस्तीहरू हटाउने क्रममा तपाईँहरूले हेर्नुहुन्छ होइन, अब गुम्बाहरू सबै भत्काउनु भयो, त्यही छेउछेउको मन्दिरहरू राख्नुभयो, त्यसले के समाधान हुन्छ? सुकुम्बासी हटायो ठिकै छ, मन्दिर सबै हटाएर चाहिँ सार्वजनिक जग्गालाई खाली गरिदिएको भए हामीले सरकारले चाहेको थियो, सरकारले लियो भन्ने कुरा हुन्थ्यो होइन। त्यहाँ मन्दिर रहने गुम्बा भत्काउने, त्यो सरकारले त्यो चाहिँ त्यो द्वन्द्वतिर धकल्दै हो कि शान्त पार्दै हो? अनि फेरि यता अहिले त्यो पूर्वतिरको एउटा चाहिँ ठुलो द्वन्द्व एउटा चाहिँ जुन एउटा मान्छेको शहीद पनि भयो। अब त्यो चाहिँ त्यसमा चाहिँ अधिकांश चाहिँ त्यहाँ चाहिँ रासोपाको कार्यकर्ता भयो भन्छ न्युजहरूबाट, तपाईँहरूकै न्युजहरूबाट हामी हेर्छौँ कि होइन। त्यस कारणले अहिलेको सरकार चाहिँ अब द्वन्द्व न्युत्याउने हो कि त्यो द्वन्द्वलाई न्यूनीकरण गर्ने हो, यो चाहिँ राज्यमै भर पर्ने कुरा हो। राज्यले जस्तो किसिमको कार्य गर्छ त्यही किसिमको चाहिँ एउटा संवाद, त्यसको लागि चाहिँ एउटा भनौँ न प्रतिवाद गर्ने चाहिँ जनताको एउटा कर्तव्य हो। ठुलो ठुलो तानाशाहहरू ढलेको छ जनताको आवाजहरूबाट। त्यस कारणले यस्तै किसिमको राज्यको गतिविधि भयो भनेदेखि यो चाहिँ होइन, यो चाहिँ अब द्वन्द्व हुनसक्छ, किनभने त्यत्तिकै चुप लाएर बस्न सकिँदैन। हामी आफ्नो गुम्बाबाट आफ्नो समुदायलाई हामी जानकारी गराउँछौँ कि नेपालमा शाक्यमुनि बुद्ध मात्रै नभएर त्योभन्दा अगाडि शाक्यमुनि गौतम बुद्धभन्दा जुन अगाडि नमो बुद्धमा महाकरुणामी बुद्ध, नमो बुद्ध महाकरुणामीले जुन बाघहरू डमरूहरूलाई चाहिँ अब दान दियो, त्यस पछाडि यही साँखु माथि डाँडामा चाहिँ मणिचूड बुद्ध, लुम्बिनीकै अलि भित्र छ क्रकोचन्द बुद्ध, यो हाम्रो पाटनमै दीपङ्कर बुद्ध, धेरै चाहिँ पाँचौँ छैटौँ तथागत बुद्धहरूले चाहिँ यो बुद्धमा चाहिँ यो नेपालमा चाहिँ बुद्धको चाहिँ जन्म भइसकेको छ। यो अन्तमा शाक्यमुनि बुद्ध पनि नेपालको जुन एउटा लुम्बिनीको कपिलवस्तुमा नाम छँदैछ, थाहा हुँदैछ, 4-5 क्लास पढ्ने स्टुडेन्टहरूलाई पनि थाहा हुन्छ कि नेपालमा जन्मेको बुद्ध भनेर सबैले थाहा छ। त्यस कारणले यो नेपालले मात्रै बुद्ध धर्मलाई जुन मनन गर्न सकेन, नेपालले मात्रै जुन बुद्ध धर्मको जुन एउटा शीलहरू ग्रहण गरेर चाहिँ बुद्धको जुन एउटा राष्ट्र बुद्ध भूमि गर्न सकेन, संसारले बुद्ध जुन देशले बुद्ध धर्मलाई आकलन गर्यो र पञ्चशीललाई चाहिँ उसले ग्रहण गर्यो, त्यो देशहरू आज धेरै हामीभन्दा धेरै उच्च स्तरमा पुगेको छ। जापान नै भनौँ, त्यत्रो दोस्रो विश्वयुद्धमा तहस नहस भएको जापान अहिले संसारको ठुलो शक्तिशाली रूपमा जुन इकोनोमिक्सकोमा त्यति विकास भएको छ। नेपाल मात्रै बुद्धलाई चिन्न नसकेको भएर यस्तै नराम्रो कुराहरू बुद्धलाई चाहिँ उहाँको बुद्धविहीन देश बनाउने जुन किसिमको एउटा धार्मिक तत्त्वहरू भनौँ न, धार्मिकहरूमा पनि भनौँ न यस्तो शान्ति नचाहनेहरूले त्यसो भन्न खोजिएको हो। तर शान्ति चाहने धार्मिकमा हामी सदाभर हामी जुन हामी मित्रता छौँ। बुद्धको जुन एउटा शब्द छ ओम स्वभाव भनेको चाहिँ, ओम स्वभाव भनेको धेरै स्वभाव भएको, स्वभाव शुद्ध भनेको एकदम शुद्ध, पञ्चशील शाकाहारी भएको, सर्वधर्म भनेको छ। सर्वधर्मलाई हामी जसले जुन धर्मले पञ्चशील अङ्गीकार गर्छ, जुन धर्मले चाहिँ पञ्चशीललाई चाहिँ रक्षा गर्छ, त्यो सबै हामी एउटै हो। हामी कुनै पनि नाम फरक भए पनि हामी धर्म एउटै हो भन्छ बुद्धले।
तर बुद्धले चाहिँ कुनै पनि धर्मलाई हामीले चाहिँ यस्तो नराम्रो उच निचको भेदभाव हुँदैन। त्यस कारणले हामी कुनै पनि लामा गुरुहरूले पढ्दाखेरि ओम स्वभाव सर्व धर्म स्वभाव शुद्ध न्यहङ भनेर हामीले पढ्नुपर्ने हुन्छ। त्यसै त्यो सर्वधर्म चाहिँ हामीलाई चाहिँ पञ्चशीलमा आधारित, तर धर्मको नाममा मान्छेको हत्या, मानसको हत्या गर्ने, पशु प्राणीको हत्या गर्ने, त्यो चाहिँ हामी धर्म मान्दैनौँ। त्यो चाहिँ एउटा स्वार्थ हो। र यो संसारमा सबै कि प्राणीले पनि जिउने अधिकार रहने शान्त धर्म चाहिँ हामी बुद्ध धर्म मात्रै नभएर कृष्ण प्रणामी वैष्णव सबै एउटा जति अहिंसा परम धर्महरू छ उहाँहरू चाहिँ हामी त्यत्तिकै हामी सम्मान गर्छौँ। उहाँहरू त्यो गुरुजीहरूलाई त्यत्तिकै हामी मित्रता भाइचाराहरू गरेर हामी अगाडि बढ्छौँ। हामीले के व्यापार व्यवसाय गरेको छ र त्यहाँ जानेहरूले अब त्यहाँ गएको छ, सरकारले के काम निर्देशित दिएको छ त्यो काम अनुसार चाहिँ त्यो निर्देशन अनुसारको काम गरेको छ, प्रतिनिधित्व गरेको छ, आएको छ। उनीहरूले त्यस्तो व्यापार व्यवसाय गर्यो भने सरकार किन मौन रह्यो? त्यसलाई कारवाही गर्नुपर्छ। त्यसलाई तत्कालीन जो म होस् जो होस् होइन,
त्यहाँनिर ठुल्ठुलो भ्रष्टाचार भएका काण्डहरू पनि आउँछन्।
ठुलो भ्रष्टाचार भने किन सरकार मौन रह्यो? अहिले यत्रो दुई तिहाई सरकार समातेर थुनिहालौँ न, त्यसलाई कारवाही गरिहालौँ।
तर गौतम बुद्ध
अहिले सरकारको संरक्षण भनेको दुई तिहाईको सरकारको संरक्षणले यस्तो किसिमको भ्रष्टाचारहरूलाई संरक्षण गर्यो भने जनताको सुशासन कसरी दिने? नयाँ नियुक्ति, अब नियुक्ति त अब त्यस्तो यो सुशासन राम्रो किसिमको नियुक्ति गरोस्, सरकारले निर्देशन गरोस् होइन, अब जनतामा प्रत्यक्ष सरोकारको रूपमा विकास गरोस्। हामी सङ्घर्ष समिति यो चाहन्छौँ। अरू के प्रश्नहरू, अरू पत्रकारहरू कोही उहाँहरूको मात्रै भयो, अरू कसैको के छ?
अब तपाईँहरूको यो सङ्घर्षको कार्यक्रम चाहिँ कस्तो हुन्छ र भनौँ न, अब तपाईँले यो प्रेस मिट गरिराख्नु भएको छ होइन, अब भोलि तपाईँको यो बौद्ध धर्मसँग सम्बन्धित माननीयज्यूहरूसँग ध्यान आकर्षण गराउने, उहाँहरूलाई पनि भेटघाट गर्ने भनेर मुद्दा उठाउने कुरा गर्नुभएको छ।
हजुर हजुर हो हजुर।
त्यो कुरा पनि यो दुई तिहाईको सरकारले सुनवाई गरेन भने तपाईँको सङ्घर्ष आन्दोलनको चरण चाहिँ कस्तो हुन्छ?
अब हामीले हाम्रो आन्दोलनको चरण भनेको चाहिँ आज पत्रकार मार्फत सार्वजनिक गराउने, अनि दोस्रो चरण माननीयज्यूहरूबाट त्यहाँ चाहिँ सदनमा सांसदमा ध्यान आकर्षण गराउने, तेस्रो चरणमा चाहिँ हामी प्रत्येक गुम्बाको गुम्बा विकास जुन किसिमको जुन एउटा समितिको नामहरू हामीसँग उल्लेखित छौँ, त्यो नामहरूबाट हाम्रो गुम्बा विकास समिति खारेज भयो होइन। हामीसँग प्रत्यक्ष सरकारसँग सरोकार भएको सङ्गठित रूपमा भएको जुन गुम्बाहरू चाहिँ खारेज भयो भनेर समुदायमा त्यो गुम्बाहरू 75 जिल्लाको गुम्बाहरूलाई जानकारी गराउने र 75 जिल्लाको गुम्बाहरूबाट चाहिँ हामी जिल्ला वाइज चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ध्यान आकर्षण गराउने, सुनवाई भएन भने त्यस पछाडि चाहिँ अब अर्को चरणको आन्दोलनहरू घोषणा हुन्छ। सशस्त्र विद्रोह भन्ने कुरो चाहिँ हुँदैन।
सशस्त्र होइन, सशक्त हुन्छ भन्नु खोजेको।
सशक्त त भइहाल्छ, सशक्त नभइकन त कसरी अब त्यो आन्दोलनै हुँदैन भनौँ बसेर।
पञ्चशीलमै रहेर आन्दोलन हुन्छ।
पञ्चशीलमै भएर हामी अब सत्यको निम्ति हामी निडर ढङ्गले हामी चाहिँ अगाडि बढ्छौँ।
सडकमा आउनुहुन्छ कि अथवा गुम्बामै धरना दिने अथवा जिल्ला प्रशासन मात्रै धरना दिने हुन्छ कि काठमाडौँ केन्द्रित आन्दोलन हुन्छ, के हुन्छ?
त्यो मैले अघि नै भनिसक्यो, हामीले क्षेत्रीय चाहिँ धार्मिक सभाहरू हुन्छ भनेर मैले भन्यो होइन। हामीले चाहिँ एउटा प्रत्येक जिल्ला वाइजमा हुन्छ अथवा विकास वाइज रूपमा चाहिँ हामीले त्यो गुम्बाको समितिहरूसँग संवाद गरेर उनीहरूसँग अन्तर्क्रिया गरेर एउटा ठुल्ठुलो धार्मिक सभाहरूको हामी घोषणा गर्छौँ। अब त्यतिखेर के अब नेताहरूलाई त जसरी नै पिपुल्स चाहिन्छ नि, जनता त चाहिन्छ नि उसलाई। त्यतिखेर राज्यले आफ्नो ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ त्यो बेलामा हाम्रो त्यो जुन हामी सङ्गठित भइसकेपछि।
अब जस्तो सरकारले त यो गुम्बा विकास समिति खारेज गर्ने निर्णय गरिसक्यो होइन, त्यसलाई अब तपाईँहरूले बचाउनका लागि भनेर सङ्घर्ष समिति घोषणा गरेर तपाईँ अब आन्दोलनको चरणमा प्रवेश गर्दै हुनुहुन्छ।
हजुर।
फेरि अन्य धर्मावलम्बीहरूले पनि यहाँ अब बौद्ध धर्मावलम्बीहरूलाई के भनिराखेको छ भने अब यहाँ कुनै बाहिरी अदृश्य शक्तिबाट तपाईँहरू चलखेल गरिराख्नु भएको छ, अदृश्य शक्तिबाट परिचालित छ तपाईँहरू बौद्ध धर्म मार्गीहरू भनिराखेको आरोप पनि छ तपाईँहरूलाई। अब त्यसरी चाहिँ कसरी लिनुहुन्छ?
हामी चाहिँ एकदम राष्ट्रियता स्वाभिमानी होइन छौँ हामी। कुनै पनि बाहिरको चलखेल बाहिरीबाट शक्तिबाट त्यस्तो चलखेल हामीसँग छैन, त्यस्तो नराम्रोहरू छैन। हामी आफ्नै जुन विवेकशीलबाट हामी बुद्धको चाहिँ आचरण अनुसार हामी अगाडि बढ्छौँ। त्यो बाहिरी चलखेल भन्ने कुरो त्यो चाहिँ हामी माथि लगाएको त्यो जुन आरोप हो त्यो चाहिँ।
राष्ट्रवादी राष्ट्रियतालाई केन्द्रबिन्दु राख्नुहुन्छ भने दलाई लामाले नेपालमा जन्मिएको भन्नु ननसेन्स हो बुद्ध भन्नेलाई के भन्नुहुन्छ?
अब दलाई लामाको कुरा चाहिँ हामी यहाँ जोड्नु भएन। दलाई लामा एउटा त तिब्बतमा जन्मेको भयो, तिब्बतको राजा भयो, अहिले इन्डिया गएर बसिरहेको छ। नेपालीसँग यो सरोकार छैन।
किन सरकार छैन? गौतम बुद्ध नेपालको होइन भन्ने उहाँको त ठुलो प्रभाव पर्छ।
उहाँ चाहिँ चाइनाको नागरिक त हो नि, राज्य त्यो तिब्बत राज्य प्रवास राज्य त हो नि। हो इन्डियाले जुन शरण गरेर इन्डियामा बसिरहेको छ, अहिले इन्डियामा प्रवेश, नेपालमा प्रवेश छैन दलाई लामाको। अनि दलाई लामासँग नेपाली जुन बुद्धिस्टहरूको त सरोकारै छैन नि।
उहाँको जन्म के अरे उत्सव त
उहाँको कुरा उहाँको छुट्टै कुरा हो। त्यो प्रवासी छ नि त, त्यो तिब्बतबाट आएको प्रवासहरू छैन यहाँ नेपालमा, उनीहरूले मनायो होला, तर उनीहरूको नाममा हामी नेपालीहरूलाई, नेपाली यो बुद्धको भेष लगाउनेहरूलाई राज्यले होइन नराम्रो किसिमको जुन एउटा अब घेवा गर्न जाने लामाहरूलाई होइन, प्रशिक्षण दिने लामाहरूलाई चाहिँ दुःख दिइरहेको छ उनीहरूको नाममा।
भनेपछि तिब्बतियन लामाहरू र तपाईँ नेपाली लामाहरूमा फरक छ भनौँ, किनकि त्यो गुम्बा त सबैको गुम्बै होला नि होइन?
होइन नेपालीमा के बुद्ध धर्म त एउटा,
आन्दोलन त तिब्बतियन लामाले पनि गर्नु पर्ला, नेपाली लामाले पनि गर्नु।
धर्म एउटै रहे पनि तिब्बती लामा र नेपाली लामा भन्ने कुरो त भिन्न हुनु परेन भने ऊ शरणार्थी हो, हामी यहाँको मूलवासी हो होइन। मूलवासी र ऊ हाम्रो जुन नेपालमा बसोबास आउनेहरू र होइन हामी यहीँको जुन एउटा जुन लोकल लामाहरू पनि फरक भएन, फरक हुनु पऱ्यो नि त्यो त।
होइन, हामीलाई यहाँनिर दुखिया छ कि उहाँले चाहिँ नेपालको होइन इन्डियन हो भन्दाखेरि तपाईँहरूलाई कतिको दुख्छ?
नेपाली होइन इन्डियन हो,
गौतम बुद्ध नेपालको होइन इन्डियाको भन्नुभएको।
त्यो त एकदम दुःख हुन्छ। यही पत्रकार मार्फत हामी के चाहिँ बुद्ध नेपालमा जन्मेको हो भन्न चाहन्छौँ हामी सङ्घर्ष समितिको तर्फबाट। बुद्ध भगवान् बुद्ध मात्र होइन, 4-5वटा भगवान् बुद्ध तथागत बुद्धहरू नेपालमा जन्मेका छन्। त्यसकारण यो एकदम बुद्ध भूमि हो यो, र बुद्ध भूमि अनुसारको बुद्ध भूमिको शासन पद्धति चलेको छैन। त्यसैले नेपालमा एकदम चाहिँ हजारौँ मानवहरूको वध भइरहेको छ, प्राणीहरूको लाखौँ प्राणीहरूको वध भइरहेको छ। प्राणी प्राणी बिचमा पनि विभेद छ। एउटा हामी गाईदेखि लिएर हामी चाहिँ बाख्रादेखि लिएर कुखुरादेखि लिएर सर्वप्राणी जगतलाई हामी बुद्ध धर्म चाहिँ एकरूपता मान्छौँ। सबैलाई चाहिँ बाँच्नुपर्छ भन्ने कुरा हाम्रो चाहिँ ऊ हो, मान्यता हो। अब त्यसमा अब कसैले अब गाई खाने भन्ने, कसैले गाई मास्ने भन्नेको नाममा जेल परिरहेको छ। त्यस कारणले यस्तोलाई चाहिँ सरकारले एउटा चाहिँ सबैले सहज हुने ढङ्गले अगाडि बढाइदिएमा धेरै राम्रो हुने थियो, हाम्रो यो बुद्ध धर्मको तर्फबाट भन्नुपर्दा।
अब तपाईँहरूको यो गुम्बा विकास समिति सङ्घर्षको नाममा अहिलेको यो दुई तिहाईको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार ढलाउनलाई हिजोका काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ता चाहिँ लामो भेषमा उत्रिने त होइन नि सडकमा।
काङ्ग्रेस माओवादी होइन कि हामीसँग सबै रासोपाको पनि बौद्धिस्ट सांसदहरू होला होइन, उही रासोपाको पनि होला अनि काङ्ग्रेसको पनि होला। हामी त यो हो भनेर हाम्रो सङ्घर्ष समिति छुट्टै पार्टी जस्तो घोषणा गऱ्यो भने हामी त 2-4 जना मात्रै हुन्छ नि। यहाँ त राप्रपा पनि होला, एमाले पनि होला, काङ्ग्रेस पनि होला, माओवादी होला, सबै होला। हामीसँग सबै आउनेछ यसको बोधिजमको सरकारको लागि।
तराईमा अस्ति भर्खर गृहमन्त्रीले हिन्दू सम्राट सेनासँग सम्झौता गर्नुभयो, तपाईँहरूसँग चाहिँ कतिको सम्भावना छ यो चाहिँ उसमा चाहिँ सम्झौता गर्ने?
अब त्यो त अब उहाँले घोषणा गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यसको विद्रोहको जुन किसिमको विद्रोहहरू छ, जनताबाट आउने विद्रोहहरू, हामी लामाहरू त शान्ति चाहन्छौँ, शान्ति मार्फत सरकारले सुझाव दिन्छौँ होइन। त्यो लामाको जनताहरू चाहिँ विद्रोह हुनसक्छ त्यतिखेर होइन। त्यतिखेर विद्रोह हुँदाखेरि थेक्न सक्ने सरकारको एउटा ऊ हुनु पर्यो, क्षमता हुनु पर्यो।
अन्त्यमा तपाईँको यो सरकारले यो माग सुनवाई गर्नेमा कतिको आशावादी हुनुहुन्छ?
मलाई यो सरकारले माग सुनवाई गरिदियोस्, गुम्बा विकास समितिहरू पुनर्स्थापित गरिदियोस् र अहिले भत्किएको गुम्बाहरूलाई जुन किसिमको उसको ध्वंस गएको छ त्यसलाई चाहिँ फेरि जुन किसिम पुनर्निर्माणको लागि उहाँहरूले आफैले त्यहाँ स्थलगत परीक्षण गरोस् र सबै धर्मलाई चाहिँ सम्मान गरोस्। होइन भने त्यहाँ हिन्दूको मन्दिर हुँदाखेरि चाहिँ अहिलेको जुन मानव बस्ती त छैन, मन्दिर हो, बुद्धको मन्दिर पनि त्यही सोही ठाउँमा स्थापित गरोस्, सबैलाई इक्वल न्याय दियोस्, बुद्धिस्ट चाहिँ दोस्रो दर्जाको नागरिक जस्तो नबनायोस्, यही हामी माग गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
अन्तमा सम्पूर्ण पत्रकार मित्रहरू पाल्नुभयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। लोकप्रिय समाचार मिडिया मार्फत यहाँले जनतामा अवगत गराउनेछ र हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने भाषाविद हाम्रो सिंहबहादुरज्यू र धर्मगुरुज्यूहरू, अनिलाहरू र अब यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
अब पुरातत्व विभाग छँदैछ, मन्त्रालयले एउटा शाखा बनाएर पनि हेर्न सकिन्छ। यो अनावश्यक चाहिँ यो राजनीतिक नियुक्ति गरेर राज्य दोहन भयो हिजो, यो समिति खारेज गरौँ भनेर सरकारले गरेको डिसिजन यो हो। हामीले भनेको चाहिँ के छ भनेपछि यो बौद्ध दर्शन प्रवर्धनको लागि भन्दा पनि यो चाहिँ यो गुम्बा विकास, यो बौद्ध संस्कृति सम्पदाको संरक्षणको लागि स्थापना भएको निकाय भएको कारणले ठिकै छ। अब दर्शन सम्बन्धी प्राज्ञिक काम युनिभर्सिटीले गरे पनि बाँकी काम चाहिँ हामी समिति यो समुदाय र राज्य बिचको एउटा सेतुको रूपमा भएको सरकारको आधिकारिक निकाय यो एउटा मात्रै हो। यसलाई चाहिँ हामी चाहिँ खारेज हुन दिन्नौँ भन्ने हाम्रो कुरा हो क्या है। अब यो चाहिँ तपाईँहरूले विशेष ध्यान दिएर मनन गर्नुहुन्छ भन्ने म अनुरोध छ होइन।